साथीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। आज तपाईहरुलाई नमुना प्रश्नोत्तर 1.10 विज्ञान तथा प्रविधिबाट करिब 40 वटा प्रश्न र उत्तर लिएर आएको छु। सुरु गरौँ। दोहोरो सूचना प्रवाहको साधन निम्नमध्ये कुन हो? टेलिफोन। कम्प्युटरको सहायताले विश्वका विभिन्न भागमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्ने प्रविधिलाई के भनिन्छ? Video conference. कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइन रहेको मानिससँग लेखेर वा बोलेर खबर आदान प्रदान गर्न सकिने माध्यमलाई के भनिन्छ? Video chatting. कम्प्युटरको मुटु भन्नाले के बुझिन्छ? कम्प्युटरको मुटु भन्नाले CPU बुझिन्छ। विश्वभरिका विभिन्न कम्प्युटरलाई जोड्ने माध्यमलाई के भनिन्छ? इन्टरनेट। सबैभन्दा पहिलो इन्टरनेट सेवा कुन हो? इमेल। कम्प्युटर कसले आविष्कार गरेका हुन्? Charles Babbage. रेडियोका आविष्कारक को हुन्? मार्कोनी। टेलिफोनका आविष्कारक को हुन्? Alexander Graham Bell. ATM को विस्तारित रूप के हो? Automated teller machine. Radio नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007। नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2041। गोरखापत्रको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1958 वैशाख 24। 1 मेगाबाइटमा कति किलोबाइट हुन्छ? 1024 किलोबाइट हुन्छ। कम्प्युटर भाइरस बनाउने पहिलो व्यक्ति को हुन्? गेन कुर्लेन। चिठीपत्र, रेडियो, टेलिभिजन, पत्रपत्रिकाबाट हुने सूचना प्रणालीलाई के भनिन्छ? एकहोरो सूचना प्रणाली भनिन्छ। Telephone, mobile phone, video chatting, video conference आदिबाट हुने सूचना प्रणालीलाई के भनिन्छ? दोहोरो सूचना प्रणाली भनिन्छ। नेपालमा हुलाक सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2035। विश्वमा इन्टरनेटको व्यापक प्रयोग कहिलेदेखि भएको हो? सन् 1992। नेपालमा इन्टरनेटको सुरु कहिलेदेखि भएको हो? सन् 1994। टेलिभिजनका आविष्कारक को हुन्? JL Baird. Wireless टेलिग्रामका आविष्कारक को हुन्? JL Baird. नेपालमा पहिलो पटक कुन कामका लागि कम्प्युटर ल्याइएको थियो? जनगणना। संसारमा सबैभन्दा धेरै गरिने इन्टरनेट साइट हेरिने इन्टरनेट साइट कुन हो? Google.com। इन्टरनेटको दुरुपयोग तलका मध्ये के हो? अश्लील साइटको उपयोग। वेब एड्रेसमा .gov ले के जनाउँछ? गभर्मेन्ट। वेब एड्रेसमा .com ले के जनाउँछ? कमर्स, हैन। दुई देशबीच कम्प्युटर जोड्ने उदाहरण के हो? WAN, wide area network. Communication कुन भाषाबाट आएको शब्द हो? ल्याटिन। कम्प्युटर कुन भाषाबाट आएको शब्द हो? ल्याटिन। इमेलको सुरुवात सर्वप्रथम अमेरिकामा कहिले भएको थियो? सन् 1976।
नेपालमा सूचना प्रविधि पार्कको स्थापना कहाँ भएको छ? काभ्रे। नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2028। HTML कस्तो प्रकारको भाषा हो? स्क्रिप्टिङ। IBM को पुरा रूप के हो? Integrated business machine. HTTP को पुरा रूप के हो? Hypertext transfer protocol. Hard डिस्कलाई के पनि भनिन्छ? Tertiary storage. दिइएका मध्ये इनपुट डिभाइस कुन हो? किबोर्ड। सञ्चारको महत्त्व किन बढेको छ? सन्देश प्राप्त गर्न। नेपालमा पहिलोपटक कुन कामका लागि कम्प्युटरको प्रयोग गरिएको थियो? जनगणना। नेपालमा तीव्र गतिको इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2069 कार्तिक 29। समाप्त। सम्पूर्ण साथीहरूलाई हुँदै गरेको राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदारको द्वितीय र तृतीय पत्रको लागि डल्फिन एजुकेसन परिवार हार्दिक शुभकामना व्यक्त गर्दछ।